तपाईँको टाइटल चाहिँ अर्को महिलासँग सल्केको, केटी सल्केको भन्ने छ, त्यो चाहिँ खास वास्तवमा के हो दाइ?
अब त्यो सन्तोषलाई नै थाहा होला कि सन्तोष देउजाले त्यो केटीलाई पनि मिडियामा झिकाएर बोलाउनु पर्यो होइन सन्तोष देउजाले, होइन भने मेरो बुढीको मात्रै कुरा सुनेर घर बनाए, घर उसैको नाममा छ, जग्गा किन्यो जग्गा उसैको नाममा छ, हरेक प्रोपर्टी भएका थोत्रा आँडो भाँडोहरू उ गरे सबै उसैको नाउँमा छ। अनि मेरो नाउँमा चाहिँ केही पनि छैन। म चाहिँ रोडको खाते, म यसै खाते उसै खाते हुन्छु भने होइन समयले बताउँछ होइन। त्यसलाई पनि म के हालत बनाएर छाड्छु, के हालत बनाउँछु। तपाईँ यो भन्नुहोस् न, मलाई दुःख लागेको कुरा, 25 देखि 27 लाखमा घर किनेर 32 लाख रुपियाँ मलाई ऋण तिराउने कहाँसम्मको यो कस्तो खालको परिवार हो यो?
आफ्नै बुढाबाट कमिसन खायो,
मबाट आफ्नो श्रीमानबाट कमिसन खाने भनेपछि त्यसको धोती बेचेर त्यसको कट्टु बेचेर खाउँला भनेर मैले लिएर आएको होइन कि मेरो आमाको धोती मैले सकेको बेलामा धोएँ होला, नसकेको बेलामा धोइनँ होला। आज मैले एउटा जुत्ताको धोती धुँदाखेरि होइन, धोती कट्टु धोएर बस्दाखेरि होइन आज मलाई यहाँसम्म पुर्याए होइन। मेयर तेरा उपमेयर तेरा संसद होइन तेरा मिडिया होइन सबै धोती लगाइदिन्छु, जहाँसुकै जा जेसुकै गर, यस्ता यस्ता शब्दहरू यस्ता। यो मुजी छोरो पनि होइन त्यसको आमाले डोड्याएर होइन बलिको बोका जस्तो गरेर त्यसको आमाले डोड्याएर, त्यसको आमा मामाले डोड्याएर होइन त्यसका इष्टमित्रले डोड्याएर बलिको बोका हुन्छ भने त्यो मुजी छोरो पनि को हो? छोरो पनि मलाई म जान्दिनँ।
अब चाहिँ के हुन्छ, किनकि अब कानुनी रूपमा पनि तपाईँको एउटा जिन्दगीभरको कमाइ बनाएको घर त लिलाम भइसक्यो होइन, तपाईँको हातमा केही पनि छैन, कानुनी रूपमा पनि उहाँले बेचिसक्नुभयो। अब तपाईँ त्यत्रो घर परिवारमा बसिरहनु भएको मान्छे, दुःख गर्नुभएको मान्छे अहिले एउटा कोठाभित्र बस्नु भएको छ होइन, त्यही पनि अब 103-4 वर्षको आमा बुवाको साथमा तपाईँ पनि 55, 54, 55 वर्ष भइसक्नुभयो, आफै खाना पकाउनु भएको छ, बुवा आमालाई खाने कि आफ्नो हेरचाह गर्ने कि वृद्धाश्रम यति धेरै लिनुहुन्छ होइन, ए अब त्यो गाह्रो छ। अब चाहिँ के छ, के कसरी जाँदै हुनुहुन्छ अगाडि तपाईँ? अब
ज्यानको मतलब छैन, कसैको ज्यानको पनि मतलब छैन, मेरो ज्यानको पनि मतलब छैन, कसैको ज्यानको पनि मतलब छैन। कुन दुलोमा लुकेर बसिराखेको छ होइन, एक बाउको छोरी हो भने डटेर अगाडि बसेर कुरा गर्न मसँग आउनु पर्यो होइन। होइन भनेदेखि मैले डिभोर्स दिन गएको छु अदालतमा, कहिले महिला आयोगमा गएको छु, कहिले मान भवनमा पुगेको छु भनेर के मेरो वृद्ध बाबुआमा र म रोगीलाई चाहिँ मलाई यसरी तडपाएर राख्न मिल्छ? अस्ति दसौँ जना पुलिस प्रशासन आयो होइन, मलाई बारम्बार मेरो थोत्रो कट्टु लिएर गइस्, मेरो थोत्रो लुगा लिएर गइस् भनेर बारम्बार मलाई फोनमा टर्चर दिन्छ। इज्जत सम्झेर आउँछ, ठिक छ, ह्याप्पी छु होइन, तर जति पहिला ह्याप्पी छु त्यति म हुँदैन, त्यति हुँदैन होइन। किनकि उसको व्यवहारले देखायो नि त, म लाटो थिएँ, म अन्धो थिएँ होइन, उसले मलाई अन्धो बनाएको थियो होइन। हरेक चिज म उसको खटन पटनमा हिँडेँ 22 वर्षसम्म। अब त म आफ्नो उसमा हिँडेँ नि त हजुर, उसले आफ्नो बाटोमा हिँड्न सिकायो नि मलाई। मेरोमा टहरा हाल्छु, तर मलाई टहरा हाल्न आयो किन हाल्न आइस् भनेर औँला ठाडो गऱ्यो भने हातको पाता छिनाइदिन्छु, पाता छिनाइदिन्छु हातको। मेरो पसिना म होइन कसैले दाबी गर्न पाउँदैन। त्यसका सम्पत्ति होला, आफ्नो दाबी गरोस् होइन, मेरो पनि दाबी गरेर जति आउँछ म फाक लाएर भाग लाएर म टहरा बनाएर बस्छु होइन। पाकेको भात छोडेर ढोका खोलिदिएर श्रीमान आउँछ भने पाकेको भात छोडेर, हजुरहरू भन्नुहोस् कि पाकेको भात छोडेर श्रीमान आउँदाखेरि भाग्नुपर्ने कारण के छ? श्रीमान बाघ होइन, हात्ती होइन, राक्षस होइन, शैतान होइन, कप्पै त खाँदैन नि हजुर। राष्ट्रिय विभूति वीर बलभद्र कुँवरको इज्जत र सेनानी मेजर दोस्रो विश्वयुद्ध लडेको मेजर लीला थापा होइन, गम्भीर बहादुरको छोरा लीलाबहादुर थापा होइन को इज्जत सम्झेर पनि अहिले र आफ्नो छोराको भविष्यको लागि पनि आउँछ कि भनेर मैले म्याउ म्याउ गरिराखेको छु। अहिले कमाउन्जेल मात्रै आफ्नो श्रीमती हुँदो रहेछ होइन। जब बाबुआमा बुढाबुढी भएपछि, म आफू रोगी भएपछि होइन, अब श्रीमतीको पनि हेलात्वमा भइँदो रहेछ। म जस्तै अरू अब आउने भाइहरूलाई, दाजुभाइहरूलाई होइन, कहिल्यै पनि श्रीमतीको विश्वासमा नपरौँ भन्न चाहन्छु म सर्वप्रथम।
हुन त सबै त्यस्ता हुँदैनन्।
सबै त्यस्ता हुँदैनन् होइन, तर मेरोमा यस्तो पर्यो होइन।
अहिले स्वागत छ हाम्रो मिडियामा।
धन्यवाद हजुरहरूलाई होइन।
अब तपाईँको बारेमा अलिकति अहिले पीडा पनि छ तपाईँलाई होइन, तपाईँको सङ्घर्षका दिन सुरुवातदेखि हामी एउटा कथा चाहिँ सुन्छौँ तपाईँको, किनकि यति बेला एउटा दर्शकहरूलाई पनि देखाउनु छ, सुनाउनु छ, बुझाउनु छ होइन। तपाईँको कथा व्यथा सुरुवातको दिनहरूदेखि भन्नु पऱ्यो, सुनाइदिनु पऱ्यो।
अब सबभन्दा सर्वप्रथम त हजुरहरू आज यहाँ दुःख पाउनुभयो, आउनुभयो होइन, यसमा धेरै धेरै धन्यवाद छ होइन। म एउटा गाउँमा जन्मिएको, गाउँमा हुर्किएको एउटा गरिबको बच्चा होइन। म 13 वर्षको उमेरदेखि काठमाडौँ छिरेको होइन, अहिले 53-54 वर्ष लागेँ होइन। मैले कति दुःख गरेँ, कति भोगेँ होइन, के गरेँ भन्ने कुरा त कि भगवान्लाई थाहा छ कि भोग्ने मान्छेलाई थाहा हुन्छ होइन। दुई चार पैसा कमाउनको लागि म चिसो सिमन्टीमा पो सुतिनँ कि म होइन, इट्टा पो बोकिनँ कि म होइन, बालुवा पो चालिनँ कि म, हरेक पीडाहरू भोगेर चाहिँ म अहिले आएर चाहिँ यो काठमाडौँमा चाहिँ पाइलो टेकेँ होइन। अब म पनि अब चान्चुने को सन्तान होइन, राष्ट्रिय विभूति वीर बलभद्र कुँवरको सन्तान हो होइन। मेरो जिजु बुवा
त्यो देखाइदिनुहोस् है।
मेरो जिजु बुवा यहीँ होइसिन्छ होइन, मेरो जिजु बुवा यहीँ होइसिन्छ। त्यही कारणले गर्दाखेरि उहाँको पनि मेरो परिवारको पनि चान्चुनेको सन्तान होइन होइन। सेनानी नेपाल आर्मीको मेजर, दोस्रो विश्वयुद्ध जितेर चाहिँ 3टा परिवार मिलाएर राख्न सक्नुभयो होइन। आज मेरो घरमा हजुरहरूले आएर उपस्थित भएर हेर्नुभयो होइन, कोही आइमै कोही भित्रिएको छ भनेदेखि होइन प्रमाण प्रुफ पुर्याएर कारबाही गर्नुहोस् होइन। आज मैले एउटा परिवार मैले मिलाएर राख्न नसकेको कि मेरो परिवार मिलेर बस्न नसकेको होइन, म हजुरहरूलाई जानकारी गराउँदैछु होइन। र म के भन्न चाहन्छु भने हजुरहरूलाई होइन, मलाई यो झुट्टा आरोपहरू लगाएर हो कुनै टुटीफुटी गल्ती भयो होला, मबाट गल्ती भएन भन्न म सक्दिनँ होइन। कुनै दुश्मनीहरूले होइन मेरो कोही फोटोहरू हालिदिएर होइन, कुनै के गरेर अब मेरो परिवारलाई होइन मैले गरेर खायो भनेर अब मेरो परिवारलाई भड्काउनको लागि न त्यसो पो गरिदियो कि होइन, भगवान् जानुन् होइन भनेदेखि होइन। अब अहिले आएर यस्तो 103 वर्षको वृद्ध बाबा होइन, अब आमा, म 9 थरीको मेडिसिन खान्छु होइन, मेरो मेडिसिनको देऊ न बक्स देऊ न, 9 थरीको मेडिसिन खान्छु म होइन, म रोगी छु होइन। र मैले कमाउन्जेल चाहिँ मेरो उता उत्पट्टि छ बाबु, यता माथि उसमा छ, मैले कमाउन्जेल मात्रै आफ्नो श्रीमती हुँदो रहेछ होइन। जब बाबुआमा बुढाबुढी भएपछि, म आफू रोगी भएपछि होइन, अब श्रीमतीको पनि हेलात्तोमा भइँदो रहेछ होइन। अब ठिकै छ होइन। अब प्रमाण प्रुफको लागि भन्नुहुन्छ भने यी मेरो मेडिसिनहरू यहीँ नै छ होइन। मेरो मेडिसिनहरू यही नै हो, इन्सुलेन्स लाउनुपर्छ, प्रेसर, मुटु होइन, सबै म 9 थरीको औषधि युज गर्छु होइन। आज यस्तो रोग होइन, ठिक छ, उसलाई नलागोस् होइन, मलाई लागेछ होइन, ठिकै छ, भगवान्ले जे लेखिदिएको छ त्यो मैले भोगेको छु होइन। र उसको पनि वृद्ध हुने बेला आउँछ अवश्य पनि होइन, उसको पनि अन्न पानीको शरीर हो, ऊ पनि बिरामी होला होइन, त्यतिखेरको पिरियडमा उसले पनि याद गर्ला होइन। र मैले उसलाई पटक पटक आउनु भनेर मैले राम्रो म्यासेज लेख्दाखेरि पनि ऊ होइन घरमा नआउने, मैले एक्सक्युज गर्दाखेरि पनि घरमा नआउने होइन। मैले छोराको कसम पो खाइनँ कि मैले देवी देवताको कसम पो खाइनँ कि मैले होइन, मैले मेरो परिवारलाई म मेरो मोज मस्ती गर्छु भनेर मैले अहिले रिक्वेस्ट गरेर मैले बोलाएको होइन। मेरो छोराको भविष्य बिग्रिन्छ, अहिले ठाउँमा पुगेको छ, रगत पसिना बगाएर कमाएको सम्पत्ति ठाउँमा युज गरेको छौँ, त्यो युज गरेको अनुसारको फल पाइयोस् भनेर मैले बारम्बार मैले परिवारलाई पनि बोलाउँदाखेरि ऊ आएन होइन। नआइसकेपछि होइन अब म सन्तोष देउजाकोमा पुगेँ। सन्तोष देउजाबाट आज हजुरहरूले अब थाहा पाउनुभयो होइन।
हजुरहरू आउनुभयो होइन, यसमा म धेरै धेरै खुसी छु होइन।
त्यहाँ तपाईँको टाइटल चाहिँ अर्को महिलासँग सल्केको, केटीसँग सल्केको भन्ने छ, त्यो चाहिँ खास वास्तवमा के हो दाइ?
अब त्यो सन्तोषलाई नै थाहा होला कि सन्तोष देउजाले त्यो केटीलाई पनि मिडियामा झिकाएर बोलाउनु पर्यो होइन सन्तोष देउजाले, होइन भने मेरो बुढीको मात्रै कुरा सुनेर होइन, मेरो कुरा होइन हो, मैले उसलाई सानोतिनो गल्ती मैले स्वीकारेँ होइन, कि सन्तोष देउजाले पनि प्रमाणपूर्वक पुर्याइदिनु पर्यो होइन। हो म हिँडी होला होइन, म एउटा केटा मान्छे हो, हिँडी होला होइन, गरी उ गरी होला, म यसको भोगी छैन म होइन, म यौन पिचासको भोगी छैन म होइन। र म मेरो परिवारलाई नै थाहा छ म यति औषधि खाएर हिँड्छु भनेदेखि आज या त मेरो परिवार मेरो मबाट चाहना पुरा गर्न नसकेर या त मेरो परिवार मबाट अलग भएको हो होइन, या त मेरो दुश्मनीहरूले अलग गराइदिएको हो होइन, त्यो भगवान् जानुन् होइन। जति दुश्मनी लागे पनि मिलमिलाप भनेको बुढा र बुढीको हो होइन। ठिक छ, मैले उसँग हरेक एक्सक्युज हरेक क्षमा माग्दाखेरि पनि मैले नपाइसकेपछि होइन, अब उसलाई म क्षमा माग्न पनि म चाहदिनँ होइन, उसको इच्छा हो होइन। आउँछ हाँसी खुसीले बस्छु, आउँदैन किन आइनस् भनेर म दोबारा भन्दा पनि भन्दिनँ होइन। अब या पत्रकार या मिडिया जोसुकैले पनि सोध्छ, म यही नै जवाफ दिन्छु होइन। म धेरै पीडित छु होइन, जहिले पनि मेरो माइतीको सम्पत्ति भनेर धाक धमसा दिने होइन, उसको माइतीको समय सम्पत्ति यति ल्याएको छु भनेर मलाई देखाएको पनि छैन होइन। मलाई त्यहाँ एउटा सुर्खेस छ, ल्याउ त बाउ सुर्खेस, त्यहाँ मलाई देखाएको पनि छैन। उसको बाउ बाजेको सम्पत्ति कति ल्याएको छ होइन, कति गरेको छ मलाई त्यो थाहा पनि छैन होइन। मैले सुनेको हो एक टुक्रा जग्गा ल्याएको हो भनेर होइन, मैले उसलाई डोबाटोबाट उठाएर लिएर आएको होइन कि मैले गुजेश्वरीमा मन्दिरमा सिन्दुर हालेर लिएर आएको हो। उसको सम्पत्ति भनेको यसै बाक्सामा होइन, यसै सुर्केसमा के के आएको थियो, यसै सुर्केसमा आएको थियो होइन। यही सुर्केसमा खोलेर हेरेपछि पनि सायद देखिन्छ होला। र मलाई बारम्बार मलाई टर्चर दियो, टर्चर दिइसकेपछि होइन मलाई तेरो बाउआमा लैजा, तेरो बाउआमा लैजा। मैले रासन पानी 2 महिना 3 महिनाको किनेर उसलाई राखिदिँदाखेरि पनि आज म 53-54 वर्षसम्म 4 गाँस भातमा आफ्नो पसिना, अहिले मेरो रोगको कारणले गर्दाखेरि पेटभरि पनि खान पाउँदिनँ म होइन, भोको पेट बसेर 4 गाँस भात खाएर उसको 4 गाँस भातमा म बिकेँ होइन, मेरो आफ्नो पसिना मैले गुमाएँ होइन। र पनि उसले बारम्बार मलाई भन्छ कि होइन तेरो बाबुआमा लैजा, तेरो बाबुआमा लैजा, घर बेचायो, घर बेच्यो। घर बेच्नु मेरो दुर्भाग्य हो होइन, किनकि मैले ठुलो सपना देखेको थिएँ होइन। मैले त यति दुःख गरेँ अनपढ व्यक्तिले भने मेरो छोरा त विद्वान छ, मेरो छोराले गर्छ भनेर मैले ठुलो सपना देखेर मैले घर बेच्नको लागि साइन गरिदिएँ होइन। एउटा पार्किङ होइन,
खास किन तपाईँले साइन गर्नुभएको छ, उहाँले चाहिँ के भनेर घर बेच्ने भन्नुभयो?
उसले अब छोरा पठाउने बाहिर भनेर भन्यो, मसँग ब्यालेन्स थियो होइन, ब्यालेन्स उसलाई 14 लाख रुपियाँ मैले ब्यालेन्स देखाइदिएँ होइन। अब घर बेच्यो, घर बेचेपछि त्यो ब्यालेन्स देखाएर अब मलाई त्यो मेरो पैसा वापस गर्यो, सकुशल असल वापस गर्यो होइन। घर बेच्नुपर्ने पनि आवश्यकता केही पनि थिएन, सिर्फ पार्किङको व्यवस्था नभएको कारणले गर्दाखेरि मेरो सपना पानीमा गयो होइन। त्यही कारणले गर्दाखेरि अब ठिक छ होइन, जाओस्, केही छैन होइन। अब मेरो पसिना हो, मेरो पसिनाको मैले एक एक थोपा मैले कसरी लिनुपर्छ, कुन ठाउँमा गएर लिनुपर्छ, म पनि तयार छु होइन। म मेरो काठमाडौँमा कोही पनि छैन, मेरो माइती छ, यस्तो छ भनेर कसैले मलाई धमासा दिनु पनि पर्दैन। म डढाएर हिँड्ने खालको पनि होइन होइन। म अहिले पनि म डटेर म मैदानमा हिँडिराखेको छु। ऊ कुन दुलोमा लुकेर बसिराखेको छ होइन, एक बाउको छोरी हो भने डटेर अगाडि बसेर कुरा गर्न मसँग आउनु पर्यो होइन। होइन भनेदेखि मैले डिभोर्स दिन गएको छु अदालतमा, कहिले महिला आयोगमा गएको छु, कहिले मान भवनमा पुगेको छु भनेर के मेरो वृद्ध बाबुआमा र म रोगीलाई चाहिँ मलाई यसरी तडपाएर राख्न मिल्छ होइन? यसरी तडपाएर राख्न मिल्दैन नि हजुर। मेरो बाबुआमाको लागि भए पनि मैले बिहा गर्नुपर्छ, बुझ्नुभयो? मैले मोज बस्तीको लागि होइन, मैले बुझ्नुभयो नि, डिभोर्स होस् नहोस् मेरो बाबुआमाको लागि होइन, ठिक छ, कानुनमा के लेखेको छ म त्यो भोग्न तयार छु होइन, तर मेरो लागि होइन कि मेरो बाबुआमाको लागि म बिहा गरेर होइन, मेरो बाबुआमाको सेवाको लागि बिहा गर्न तयार छु, म बिहा गर्छु होइन। बिहा गर्न मिल्छ कि मिल्दैन होइन, त्यो तपाईँहरूले पनि भनिदिनु होला होइन। र यदि मिल्दैन भने पनि मेरो बाबुआमाको लागि भने पनि होइन, म रोगी, आफ्नो रोगीको लागि भए पनि म बिहा गर्न तयार छु। म बिहा गरेरै देखाउँछु म होइन। उसको छोडपत्रको डिभोर्स आओस् नआओस् होइन, मलाई छिटोभन्दा छिटो न्याय दिलाउनु पर्यो, छिटोभन्दा छिटो फैसला गर्नु पर्यो। मेरो रगत पसिना बोकेको मैले होइन, मेरो त्यो सम्पत्ति पाउनु पर्यो। ठिक छ, उसले दाबी गर्छ, मेरो गाउँको पनि सम्पत्ति लेखेर दिन्छु होइन, मेरो बाबुआमाको पनि जिउनी चाहिन्छ। कानुनले के भन्छ होइन, जनताले के भन्छ होइन, नगरपालिकाले के भन्छ, अड्डा अदालतले के भन्छ होइन, त्यही अनुसार म चल्छु होइन। अरू कुरा त म के भनौँ र, हेर्नुहोस् होइन, म धेरै पीडित छु होइन। म कुनै स्वास्नीको भोग हो, म कुनै जवानी म मोज मस्ती गर्छु भनेर श्रीमतीलाई आउनुहोस् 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 भनेर मैले जिउ जिउ गरेको होइन कि मैले एउटा इज्जतको लागि, एउटा इज्जतको लागि, एउटा इज्जतको लागि जहिले पनि छोरा पठाएपछि उसको प्लान भनेको हेर्नुहोस्, घर किन्दादेखिको कमिसन खाँदै आएको मसँग कतिसम्म पापिनी दुष्ट रहेछ यो, कत्रो चाल रहेछ। त्यही खानदानीको होइन, त्यही घरका दाजुभाइ दिदीबहिनीले लाखौँ रुपियाँ घरमा आँगनमा बसेर खान्छ भने उसले मभन्दा पहिलादेखि 22 वर्षदेखि अर्कैको घरमा भाँडा माझेर खाएर हिँड्दो रहेछ। तर भाँडा माझेको कमाइ पनि मैले 1 रुपियाँ मैले कुनै दिन मागिनँ, कति तलब छ भनेर सोद्धा पनि सोधिनँ, उसलाई 4 गडा चामलले पनि भनिनँ मैले। मैले 3 महिनाको रासन मैले किनेर राखिदिएको थिएँ मैले। मेरो बुवा र आमा जीवित हुनुहुन्छ, तर मेरो बुवा बच्चा जस्तो हुनुहुन्छ, उहाँलाई केही थाहा हुँदैन। यो कुराहरू मेरो गाउँ मेरो आमाले पनि भन्नुहुन्छ। यदि म रोगी भएको कारणले म मरेँ भने पनि यो 3 महिना भनी होइन, मेरो घरको ढोका खुला छ कि छैन, मेरो घरमा बत्ती बल्छ कि बल्दैन होइन। मैले दसौँचोटि म आउँदाखेरि मेरो घरमा ताला लागेको हुन्थ्यो। यो कहाँ जान्थ्यो, कहाँ बस्थ्यो, मोटरसाइकल फेरि फेरि हिँड्ने मोटरसाइकल, प्रमाण प्रुफ पनि छ, म मोटरसाइकल फेरि फेरि चढेर हिँडेको। मोटरसाइकल चढेर हिँड्यो भन्दैमा मैले नाठो लिएर हिँड्यो त भन्न मिल्दैन होइन। उसको भदा पनि छ, उसको दाईहरूको पनि छ मोटरसाइकल होइन। कुनै भनौँ न लक्की जवान युँ ठिटा पनि नाठो पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ नि होइन। अहिले ऊ गएर मेरो भाइ कान्छो भाइको घरमा बसेको छु भन्ने धाक दिन्छ, कान्छो भाइको घरको वरिपरि कौसीमा देख्छु कि भन्छु हेर्छु होइन, यतातिर निस्किन्छ कि भन्छु हेर्छु होइन, म देख्दिनँ होइन भनेदेखि होइन, कहाँ बसेको छ के गरेको छ उसैलाई नै थाहा छ होइन। ठिक छ होइन, जेसुकै गरोस् जसोसुकै गरोस् होइन, आएर छोराको लागि भए पनि होइन, आफ्नो इज्जत बाउबाजेको इज्जतको लागि भए पनि होइन, या मेरो इज्जत नहोस् या उसको इज्जत नहोस् होइन, राष्ट्रिय वीर बलभद्र कुँवरको इज्जत र होइन लीलाजङ सेनानी लीला थापाको इज्जत सम्झेर पनि ऊ आउँछ कि भनेर मैले बारम्बार उसलाई मैले रिक्वेस्ट गर्दाखेरि पनि ऊ आउँदैन भने अब म उसँग म्याउ म्याउ गर्न म चाहदिनँ कि मेरो बाउ आमा र मैले कसरी सुख शान्ति पाउँछु होइन, बस मैले पाउनु पर्यो सुख शान्ति होइन, मेरो बाउआमाले पाउनु पर्यो होइन। र मेरो बाउ आमाको आँसु र म रोगीको आँसुले जिन्दगीमा यो जति मलाई तडपाएको छ त्योभन्दा बढी तडपेर हिँड्न परोस्। हे कुलदेवता भगवान् इन्द्रेणी माता, इन्द्रेणी माता भनेको यसको माइतीको देवता हो होइन। हे इन्द्रेणी माता होइन, दुधको दुध पानीको पानी छुट्याइदेऊ। मेरो बाउ र आमाको म रोगीको आँसुले जिन्दगीमा यो तडपेर नाङ्गे खाली खुट्टा रोडमा हिँडेको देख्न पाइयोस्। अहिले जसरी एकजोर लुगाको भरमा निस्केर गएँ भनेर भन्छ नि, तर मैले निकालेको होइन, ऊ आफूले निकालेको मलाई होइन, तर भगवान्ले उसलाई निक्लिने वातावरण बनायो। अस्ति दसौँ जना पुलिस प्रशासन आयो होइन, मलाई बारम्बार मेरो थोत्रो कट्टु लिएर गइस्, मेरो थोत्रो लुगा लिएर गइस् भनेर बारम्बार मलाई फोनमा टर्चर दिन्छ। तर मैले त्यसको धोती बेचेर त्यसको कट्टु बेचेर खाउँला भनेर मैले लिएर आएको होइन कि मेरो आमाको धोती मैले सकेको बेलामा धोएँ होला, नसकेको बेलामा धोइनँ होला। आज मैले एउटा जुत्ताको धोती धुँदाखेरि होइन, धोती कट्टु धोएर बस्दाखेरि होइन, आज मलाई यहाँसम्म पुर्याए होइन भनी अझ मलाई टर्चर दिएर मेरो कट्टु लगेर धोती ओढ, मेरो धोती लगेर बेचेर खा होइन। म बेचेर खानुपर्ने आवश्यकता केही छैन कि त्यो इज्जत सम्झेर आउँछ कि भनेर होइन। अघि पनि भने मैले राष्ट्रिय विभूति वीर बलभद्र कुँवरको इज्जत र सेनानी मेजर दोस्रो विश्वयुद्ध लडेको मेजर लीला थापा होइन, गम्भीर बहादुरको छोरा लीलाबहादुर थापा होइन को इज्जत सम्झेर पनि अहिले र आफ्नो छोराको भविष्यको लागि पनि आउँछ कि भनेर मैले म्याउ म्याउ गरिराखेको छु होइन, तर आएको छैन।
जस्तै तपाईँको छोरा अहिले बाहिर हुनुहुन्छ होइन?
ठिक छ। हजुर।
जस्तो उहाँ नि अलिकति बुझ्ने नै हुनु भइसक्यो होइन, बाहिर जानुभएपछि भनेपछि उहाँले के भन्नुहुन्छ?
हजुर।
जस्तै मम्मी बाबा छुट्नुभयो, मम्मीले घर बेचेर फरार हुनुभयो टाइपको होइन, त्यो भएपछि उहाँले केही फोन गर्ने, केही मेसेजहरू, केही संवाद भएको छैन तपाईँको?
मेरो छोरा भनेको यो मेरो संसारै भनेको यो नै हो। र मलाई आज आएर हजुरहरूलाई म के भने मेरो दुःखको पसिना पाऊँ भनेर भने होइन, त्यो मैले कसरी भने के भने मेरो मनमा छ होइन। मेरो दुःखको पसिना रगत भनेको नै मेरो छोरा होइन, यही हो मेरो एउटा यो छोरा हो, यसको लागि भनेर मैले गरेको थिएँ भने यो छोराको सिर्फ मलाई एउटा म्यासेज आएको छ, छुट्टिएर बस्यो भने बाबुआमा नहुने, सँगै बस्यो भने बाबुआमा हुने होइन कि दुवैजना मिलेर बसेको राम्रो हुन्छ। अब होइन भनेदेखि बाबुआमा छुट्टिएर बस्दैमा बाबुआमा नहुने, सँगै बसेर बाबुआमा नहुने होइन कि दुवैजना मेरो बाउ बाउ नै हुन्छ, आमा आमा नै हुन्छ भनेर मलाई लास्ट म्यासेज पठायो होइन। म सुहानीको कारणले मर्न लागेको थिइनँ कि सुसाइड गर्न लागेको थिएँ, यो छोराको कारणले म मर्न लागेको थिएँ। यसको मैले खुसी र यसको दुःख मैले देख्न नपाउने भएँ। मैले धेरै रगत पसिना बगाएर मैले जेल नेल बसेर पनि कमाएको सम्पत्ति होइन सदुपयोग मैले गरेँ, ठाउँमा लगानी गरेको थिएँ, तर त्यो लगानीको फल मेरो छोराले पनि खानु नपाउला कि होइन, मैले पनि हेर्न नपाउला कि भन्ने मलाई यो बडा दुःख लाग्यो होइन। त्यही कारणले गर्दाखेरि मेरो पसिना मलाई चाहिन्छ भनेर मैले हरेक पुलिस प्रशासनदेखि लिएर मैले मिडिया होइन, कानुनी व्यवसाय मैले सबै ठाउँमा मैले निवेदन मैले अवगत गराएको छु होइन, मैले निवेदन चढाएको छु। अब हेर्दै जाउँ समयले कहाँ पुर्याउँछ, परिस्थितिले के गर्छ होइन, म फलको प्रतीक्षामै छु होइन। र मेरो छोराले पनि मलाई जहाँसम्म लाग्थ्यो कि होइन मेरो लागि भए पनि मामु जाऊ भनेर यदि मामुलाई रिक्वेस्ट गर्थ्यो भने मेरो बच्चा होइन, मेरो छोरा 22 वर्ष भयो होइन, मेरो छोराले यदि आमालाई, मेरो आमालाई त मैले अहिले कन्ट्रोल गर्न सक्छु भने होइन, उसले आफ्नो आमालाई त्यति एउटा कन्ट्रोल गर्न सक्दैन, सक्छ कि सक्दैन ल भन्नुहोस् त भनेदेखि होइन। अब उसले त्यो पनि भनेन होइन। र मैले आज पनि हजुरहरू आउनुभयो होइन, दुःख पाउनुभयो होइन, क्षमा प्रार्थी छु। आज पनि यसरी आउँदै हुनुहुन्छ, म दुई चार शब्द कुरा गर्छु। मैले कति भाइबरमा फोन गरेँ, कति म्यासेज लेखेँ होइन, र पनि उसले छोराले पनि धोती लगाइदियो, म्यासेज पनि धोती लगाइदियो होइन, कुनै रिप्लेस आएन, फोन पनि उठेन होइन, केही पनि भएन। र परिवारलाई पनि मैले जानकारी दिएको थिएँ, अब यस्तो यस्तो हुँदैछ के गर्ने, यहाँ संसद पनि आउनुभयो, मेयर के अरे नगरपालिकाको उपमेयर पनि आउनुभयो होइन, सबै बुझेर जानुभयो। मैले के जवाब दिने, मैले अब आऊ तिमी भनेर भन्दाखेरि पनि तेरा मेयर, तेरा उपमेयर, तेरा संसद होइन, तेरा मिडिया होइन, सबै धोती लगाइदिन्छु, जहाँसुकै जा, जेसुकै गर, यस्ता यस्ता शब्दहरू यस्ता यस्ता प्रयोग गर्यो होइन। तेरो के खाइदिएको छु, तेरो के लगाइदिएको छु भन्ने कुरा गर्यो। सम्पत्ति मैले देखेको भनेको त्यही थोत्रो सुर्केस हो, त्यो सुर्केसमा के आउँछ, हुन त सुन चाँदी हिरामोती त अब त्यसमा टन्नै आयो भने त के हुन्छ त्यो हजुरै जान्नु होइन भनेदेखि होइन। अहिलेसम्म त्यसको सम्पत्ति संरक्षण गरेर राखिदिएको छु मैले, कुनै बेचेर खाएको छैन मैले होइन, राखिदिएको छु। पाकेको भात छोडेर ढोका खोलिदिएर श्रीमान आउँछ भने पाकेको भात छोडेर, हजुरहरू भन्नुहोस् कि पाकेको भात छोडेर श्रीमान आउँदाखेरि भाग्नुपर्ने कारण के छ? श्रीमान बाघ होइन, हात्ती होइन, राक्षस होइन, शैतान होइन, कप्पै त खाँदैन नि हजुर। चित्त नबुझेको कुरा ती छलफल हुन्थ्यो होला खाना खाइसकेपछि। हो, एकजनालाई पकाएको खाना दुईजनाले खाना पुग्थेन होला।
जे छ बाँडीचुँडी खाएर पछि खाजा खाएर पेट भरे पनि हुन्थ्यो होइन। पकाएको भात छोडेर 10 दिनमा त्यो भातमा ढुसी उम्रिसकेपछि त्यो भाँडो मैले माझेर मैले राखेँ होइन। तर ऊ त्यो भात पकाएको भात छोडेर गयो कि बाँडेर खानुपर्छ भनेर होला, तर मैले पनि खाइनँ त्यो भात।
ओके, जस्तै अब तपाईँ कानुनी प्रक्रिया कस्तो हुन्छ, अब जस्तै अब घर उहाँले बेचिहाल्नुभयो होइन, त्यो बेचेर उहाँले पैसा आफै राख्नुभयो अब के छ तपाईँहरू बिचमा अब कुराकानी के कस्तो भइरहेछ?
हजुर हजुर,
बेचेर पैसा आफ्नै हात पार्नुभयो कि तपाईँहरू मार्फत नै आउनु
पैसा पैसा सबै उसकै हातमा पर्यो सोच्नुहोस् होइन। अब किनकि अब जग्गा किन्यो होइन, पहिला छोरालाई, अब छोरालाई जानको लागि त जग्गा बेच्नु पनि आवश्यकतै दिँदैन होइन। जबकि मैले ब्यालेन्स पनि मेरो आफूसँग भएको, जबकि यो पनि भन्छु कि घर बनाएको 10 वर्षमा सम्म मैले पैसा दिइनँ। जब मैले घर बनाइसकेँ, रासन पानी भर्छु भनेदेखि होइन, मैले प्रत्येक व्यक्तिलाई मैले पकेट खर्च भनेर मैले दिइनँ। मेरो छोरालाई लाग्ने खर्च के कति त्यो मेरो कर्तव्य हो, मेरो बाबुआमालाई दिनुपर्ने कर्तव्य के हो होइन, त्यो मैले दिन्थेँ। मेरो कमाइ यति भनेर मैले देखाइनँ कि 10 वर्ष घर बनाएको 10 वर्षपछि मैले मेरो ब्यालेन्स 28 लाख रुपियाँ थियो होइन।
घर बनाइसकेपछि
बनाइसकेपछि होइन मेरो ब्यालेन्स 28 लाख रुपियाँ थियो होइन। कुनै महिनामा मैले 4.5 लाखसम्म कमाएको छु र मेरो छोराको मेरो नाममा पैसा आउन नमिलेर होइन, वेस्टर्न युनियन मनी ट्रान्सफरबाट मेरो पैसा आउन नमिलेर, एउटै खातामा आउन नमिलेर मेरो छोराको नाममा सहित लाखौँ रुपियाँ मैले मेरो छोराको नाममा सहित मगाएर मेरो छोराले झिकेर ल्याइदिन्थ्यो वेस्टर्न युनियन मनी ट्रान्सपोर्टबाट होइन। कुनै महिनामा काम मेरो त्यस्तो हुन्थ्यो, कुनै महिनामा मेरो काम हुने थिएन होइन। त्यो आकाशको फल आँखा तरी मर होइन भनेदेखि होइन, मैले ब्यालेन्स राख्दाखेरि उसलाई त्यो पनि रिस रहेछ होइन। तपाईँ यो भन्नुहोस् न, मलाई दुःख लागेको कुरा, 25 देखि 27 लाखमा घर किनेर 32 लाख रुपियाँ मलाई ऋण तिराउने कहाँसम्मको यो कस्तो खालको परिवार हो यो?
आफ्नै बुढाबाट कमिसन खायो।
मबाट आफ्नो श्रीमानबाट कमिसन खाने भनेपछि घर किन्नेदेखि लिएर जग्गा किन्नेदेखि लिएर जग्गा बेच्नेदेखि लिएर होइन, प्रमाण प्रुफ भोलि अड्डा अदालतमा पनि बोल्ने साथी या घर जग्गा बेचबिखान गर्ने अब एजेन्ट ऊ अझै जिउँदै छ, भोलि अड्डामा गएर पनि बोल्छ होइन, यो घर कतिमा किनेको, यो घर कतिमा बेचेको, यो जग्गा कतिमा किनेको, यो जग्गा कतिमा बेचेको होइन। सधैँ माइतीको सम्पत्ति, माइतीको सम्पत्ति होइन। त्यसको माइतीको सम्पत्ति कति परेको छ? त्यसको माइतीको सम्पत्ति यति भनेर मलाई कुनै दिन देखाएको पनि छैन। एउटा सुनेको भरमा म त विश्वास गरेको हिँडेको छु भने म त सम्पत्ति कमाउनको लागि चिसो सिमेन्टीमा पनि सुतेर हिँडेको छु, बुझ्नुभयो नि? कति गाह्रो भयो होला एउटा गाउँबाट आएर काठमाडौँमा बस्ने एउटा अनपढ व्यक्तिलाई कति गाह्रो हुन्छ होला, काठमाडौँको ठाउँमा पाइलो टेकेर बस्नको लागि कति दुःख हुन्छ होला। आज माइतीको सम्पत्ति भनेर माइतीको मात्रै धाक देखाएर माइतीको मात्रै फुई देखाएर हिँड्ने।
जस्तै अब नारायणजी, जस्तै अब यो कुराहरू भइहाल्यो होइन, जस्तै अब चाहिँ श्रीमती तपाईँको परिवारको लागि आमाको लागि भए पनि श्रीमती फर्किने, अब फर्किन त सम्भवै छैन, तर केही जाने फर्कियो भने तपाईँले स्वीकार्नुहुन्छ?
हजुर, स्वीकार्न मेरो बाबुआमाले स्वीकार्नु होला होइन, ठिक छ, वही भन्यो भने म पनि वही भनेर बोलौँला होइन। जति पहिला मेरो बाबुआमाको आँखामा धुलो छारो हालेर मैले सम्पत्ति कमाउँदै हो, उसको मुठीमा हालिदिँदै, सम्पत्ति कमाउँदै उसको मुठीमा हालिदिँदै आज मेरो यस्ता बुढाबुढी बाबुआमाले भन्दाखेरि पनि बोलेको बोली आज मलाई झल्यास यो मेरो दिमागमा आयो, बाबु तेरो पनि नाममा गर है भन्दाखेरि होइन, म यो छोरो हो, यो छोरोको लागि होइन म मान्दिनँ, मेरो मनले डिसिजन यो गर्यो। आज आएर होइन यसले यस्तो धोका दियो मलाई होइन भनेदेखि अब आफै भन्नुहोस् कि होइन के भन्नु मैले होइन। अब जति पहिला थियो होइन मैले भनिनँ, मलाई दुई तिनवटा शब्दहरूबाट मलाई धेरै अगाएको छु मैले, बुझ्नुभयो नि। हो, बिहा गरेको 22 वर्ष भयो, आजसम्म मेरो बाउको एउटा सर्ट मेरो आमाको एउटा धोती धोएको छैन। हुन त मेरो बाबुआमाको धोती धुन नोकर ल्याएको होइन मैले, होइन, त्यो आफ्नो इच्छा र आफ्नो दायित्वको कुरा हो, होइन। गर्न मन लागेर उसले गरेन। मैले त्यो पतौरीको कट्टु पनि धोएँ, तर मैले के पाएँ त आज? त्यो कट्टु धोएर मैले के पाएँ त? त्यो पतौरीको कट्टु धोएर मैले आज त्यो पतौरीले मेरो बाउआमाको त धोती धोएन भने त्यो पतौरीको मैले कट्टु धोएर बसेको थिएँ। तर किन त भन्दा मेरो छोरा र यो पतौरीको मायाको कारणले म डुबेँ, म अन्धो भएँ। जति कमाएँ उसैलाई बुझाएँ, मलाई दुःख चाहिँ त्यही। घर किन्दाखेरि मसँग कमिसन खानको कारण के थियो? 25 देखि 27 लाखमा घर किनेर 32 लाख किन मलाई तिरायो? भन्नुहोस् त, यस्तो पनि हुन्छ। र अर्को कुरा, त्यसको कट्टु बोकेर लिएर गयो, कट्टु पनि लिएर गयो। कट्टु के मैले बेचेर खान, मैले धोती लाउन ल्याएको हो? मैले आउँछ कि त मेरो परिवार तैपनि मेरो लागि नभए पनि छोराको लागि, राष्ट्रिय वीर बलभद्र कुँवरको इज्जतको लागि, दोस्रो विश्वयुद्ध लडेको सेनानी मेजर लीलाबहादुर थापाको लागि, थापाको इज्जतको लागि भए पनि आउँछ कि भनेर पो मैले त्यसलाई मैले जिउ जिउ गरेर मैले त्यो सामानहरू राखिदिएको त। अहिले त्यो सामानहरू सबै पोलिदिएँ मैले। के छ कानुनमा दिनु सजाय मलाई, मैले किनिदिएको हो, मेरो नाममा छैन भनेर त्यसले जे पनि भन्न मिल्छ? घर बनाए घर उसैको नाममा छ, जग्गा किन्यो जग्गा उसैको नाममा छ, हरेक प्रोपर्टी भएका थोत्रा आँडो भाँडोहरू उ गरे सबै उसैको नाउँमा छ। अनि मेरो नाउँमा चाहिँ केही पनि छैन। म चाहिँ रोडको खाते, म यसै खाते उसै खाते हुन्छु भने होइन, समयले बताउँछ होइन। त्यसलाई पनि म के हालत बनाएर छाड्छु, के हालत बनाउँछु।
जस्तै अब यो यत्रो घरहरू जग्गा किन्दाखेरि तपाईँले हुन त श्रीमतीलाई सबैले माया गर्नुपर्छ, तपाईँले पनि अत्यधिक परिवार अथवा बालबच्चा छोराको लागि श्रीमतीको लागि धेरै नै माया गर्नुभएको, उहाँकै लागि सम्पत्ति जम्मा गर्ने, उहाँकै भविष्यको लागि दुःख गर्ने हो प्रत्येक श्रीमानले, होइन?
हजुर, अझै पनि म
माया अत्याधिक गर्नुहुन्छ, गरिरहनु पनि भएको छ, तर अलिकति तपाईँ र श्रीमतीको बिचमा चाहिँ सहकार्य गरेर ब्याङ्कमा नाम त्यो जग्गा किन्दा घर किन्दा नाम राख्दा अझै राम्रो हुन्थ्यो।
हजुर
अहिले यो दुःख भोग्नु पर्थेन नि त, किन उहाँलाई फुल विश्वास गर्नुभयो नि त, माया त छ नि अब त।
अब चाहिँ म के भन्न चाहन्छु, हजुरको कुरा काटेर मैले म जस्तै अरू अब आउने भाइहरूलाई, दाजुभाइहरूलाई होइन, कहिल्यै पनि श्रीमतीको विश्वासमा नपरौँ भन्न चाहन्छु म सर्वप्रथम।
हुन त सबै त्यस्ता हुँदैनन्।
सबै त्यस्ता हुँदैनन् होइन, तर मेरोमा यस्तो पर्यो होइन, तर पनि हजुरहरू सचेत रहनुहोला होइन। जति पनि युवा भाइ बहिनीहरू छन् होइन, र मेरो परिवार भनेर बाउआमालाई आँखा कान छलेर होइन, अब सबै चिज मेरो परिवार नै हो भनेर म जस्तो भएर अन्धो नहुनु भन्न म विनम्र अनुरोध गर्दछु।
अब जस्तै अब जानुभएको अस्ट्रेलिया तपाईँ,
छोरा गएको अहिले 3.5 वर्ष भयो।
यो घटना जुन मिडियामा तपाईँ आउनुभयो, तपाईँको यो र मम्मी बिचमा, बाबा र मम्मी बिचमा भएको जुन यो बिछोड चोट पीडा थाहा पाइसकेपछि फेरि फोन म्यासेज केही भयो बिचमा
मलाई यो फोन छोराको आउनु भनेको उसले बाबालाई फोन गर भन्यो भने या बाबाको फोन रिसिभ गर भन्यो भने अनि फोन आउँछ, फोन जान्छ होइन।
मात्रै? हजुर,
उसले मलाई पठाएको पैसा मलाई फादर्स डेमा मलाई विस गर्यो होइन, मलाई के भन्छ बर्थडेमा विस गरेको छ होइन। मैले डिस्कस गर्दाखेरि तेरो छोराको कमाइ मैले यो मितिमा यति यति पठाएको भनेर मैले त्यो ब्यालेन्स राखिदिएको पनि छु होइन। जतिखेर आवश्यकता पर्छ त्यतिखेर म चलाउनु पनि सक्छु। छोरोको खुसीले पठाएको हो होइन। र छोरोबाट पनि मैले होइन छोरोको लागि खुसी हुन्छ भनेदेखि होइन म खुसी हुन्छु भनेर जब मैले पसिना रगत बगाएर मैले कस्तो गरेर मैले घर गृहस्थी जोडेर एउटा टाउको उनीहरूको जस्तो दरबार जस्तो घर नभए पनि होइन 2.5 तोला 3 तोलाको घर बनाएर होइन मेरो घर दुःखले बनाएर होइन मेरो छोरा मेरो हातबाट बिदाई भएर नजान बिदाई हुँदैन भनेदेखि बाउलाई कति पीडा हुन्छ होला ल भन्नुहोस्। मैले बनाएको घरमा बसेर ती होइन शिक्षा दीक्षा लिएर होइन अहिले ठाउँमा जान्छ भनेदेखि मेरो हातबाट होइन बिदाई नभइकन जान्छ भनेदेखि बाउलाई कति पीडा हुन्छ होला होइन।
हुर्केर
छोरा उसकै ठाउँमा छ होइन, के कति सपिङ गर्यो के गर्यो होइन, छोरालाई सपिङ गरेको मैले हेर्नु हुँदैन, छोरा मेरो घरबाट बिदाई हुनु हुँदैन, अर्काको घरमा गएर बिदाई हुनुपर्छ। तर अर्का भन्न मिल्दैन, ठिक छ। फर्स्ट मेरो जन्मदिनी बाउ आमाको, मेरो हजुरबाउ हजुरआमाको हातबाट बिदाई भएर अनि म अन्यत्र अर्को घरबाट बिदाई हुन्छु भन्ने डिसिजन हुनुपर्छ। पहिल्यैदेखि सूचना हुँदाखेरि पनि अहिले मेरो घरमा बिदाई नभएर होइन कति पीडा हुन्छ होला, तर छोरोको लागि भएको थिएँ म होइन, अहिले पनि होइन।
तर छोरोको लागि तपाईँ छोरोको खुसीको लागि भए पनि
अब यो मुजी छोरो पनि होइन त्यसको आमाले डोड्याएर होइन बलिको बोका जस्तो गरेर त्यसको आमाले डोड्याएर, त्यसको आमा मामाले डोड्याएर होइन, त्यसका इष्टमित्रले डोड्याएर बलिको बोका हुन्छ भने त्यो मुजी छोरो पनि को हो? छोरो पनि मलाई म जान्दिनँ। म आफ्नो लागि आफैले गर्नुपर्छ, मैले कसरी गरेँ त्यसरी गर्नुपर्छ। म एउटा अनपढ जस्तो व्यक्तिले त मैले यति गरेर अहिले मलाई आमा छोरा होइन इष्टमित्र मिलेर मलाई रोडमा उतार्यो भने होइन त्यसलाई पनि उतार्ने भगवान् हुन्छ। म मेरो आशीर्वाद त्यही नै हो त्यसलाई। मलाई मेरो छोरा मेरो स्वास्नीलाई जसरी मेरो बाबुआमा र मलाई होइन जसरी यसरी सडकमा उतारेर घर बेचाएर प्लान गरेर आमा छोरा सबै मिलेर गरेर अहिले मै उसले घर बनाएर बुढा बाउ बुढा हजुरबाउ बुढा हजुरआमालाई म रोगीलाई त्यसले घर बनाएर त्यसको दरबारमा राख्नुपर्छ भनेर यस्तो प्लान गरेर चाहिँ यिनीहरूले यस्तो प्लान गर्ने। अब त प्लान नगरेको भए पनि यसको आमा छोरा यसको सबै मिलमिलाप भएर सबै इष्टमित्र मिलमिलाप भएर चाहिँ हामीलाई रोडमा उतारेको हो। तर रोडमा उतार्दिनँ म, रोडमा कदापि उतार्दिनँ, यो च्यालेन्ज दिन्छु होइन। रोडमा उतारेर कसलाई छाड्छु होइन। म भन्नुपर्दाखेरि मलाई धेरै टेम्परेचर बढेको छ होइन। म होइन मलाई ज्यानको मतलब छैन, कसैको ज्यानको पनि मतलब छैन, मेरो ज्यानको पनि मतलब छैन, कसैको ज्यानको पनि मतलब छैन। म अब रोडमा हिँड्ने खातेले जे पनि गर्न सक्छ, तर म एउटा किनकि खानदानीको बच्चालाई होइन, त्यो पनि खानदानीको हो होइन, त्यसले मलाई उतार्यो होइन। तर त्यो उत्रेको होइन कि जिन्दगीमा त्यसले म जस्तै पीडा भएर ऊ मलाई पीडामा राखेर ऊ हाँसी खुसीले बाँचेर होइन मोज मस्ती गरेर हिँडौँला भनेर नसोचे हुन्छ।
ओके, जस्तै नारायणजी हामी अन्त्य अन्त्यमा छौँ, तपाईँ पनि धेरै प्रेसरमा आउनुभयो होइन। जस्तै अब चाहिँ के हुन्छ, किनकि अब कानुनी रूपमा पनि तपाईँको एउटा जिन्दगीभरको कमाइ बनाएको घर त लिलाम भइसक्यो होइन, तपाईँको हातमा केही पनि छैन, कानुनी रूपमा पनि उहाँले बेचिसक्नुभयो। अब तपाईँ त्यत्रो घर परिवारमा बसिरहनु भएको मान्छे, दुःख गर्नुभएको मान्छे अहिले एउटा कोठाभित्र बस्नु भएको छ होइन, त्यही पनि अब 103-4 वर्षको आमा बुबाको साथमा तपाईँ पनि 55, 54, 55 वर्ष भइसक्नुभयो, आफै खाना पकाउनु भएको छ, बुवा आमालाई खाने कि आफ्नो हेरचाह गर्ने कि मेडिसिन यति धेरै लिनुहुन्छ होइन, ए अब त्यो गाह्रो छ। अब चाहिँ के छ, के कसरी जाँदै हुनुहुन्छ अगाडि तपाईँ? अब तपाईँले अब बाबा मम्मीलाई जिउने भएको चाहिन्छ भन्नुभएको छ, के कसरी होला त, त्यो सम्भव छ?
अब किनकि संसद मेयर उपमेयर शान्ति नेपाल पनि आएर बुवा आमाको दुःख पीडाहरू देखेर होइन भोगेर जानुभएको छ होइन। अब उहाँहरूले अब के कानुन दिलाइदिनुहुन्छ होइन, र अड्डा अदालतले के कानुन दिलाइदिन्छ होइन। ऊ पनि एउटा स्वास्नी हो होइन, किनकि मेरो घर जग्गा मेरो कमाइ प्रोपर्टी कोही मेरो नाममा नभए पनि होइन, म किनकि कानुनमा मेरो त बिहा दर्ताको कागज छ होइन, मेरो बिहा दर्ताले गर्दाखेरि नि अब मैले उसलाई श्रीमती भन्नुपर्छ होइन। श्रीमतीलाई मेरो गाउँको अंश चाहिए पनि म दिन्छु होइन, यहाँको पनि अब अंश मलाई चाहियो होइन। अब सबै मान्ने गुन्ने होइन इष्टमित्रहरू सबैबाट अब बाउआमाको पनि जिउनी होइन र वृद्ध उसलाई हेरचाह नगरेको मुद्दा पनि हालेको छु होइन। अब त्यही कारणले गर्दाखेरि कानुनले के गर्छ कसो गर्छ होइन। अब जग्गा अस्ति बैना गर्ने भनेर बैनाको लागि आएको थियो, ऊ लुकी लुकी हिँड्यो होइन, बैना गर्न पनि आएन, लुकी लुकी हिँड्यो। अब जग्गा बेच्ने भनेको खण्डमा मैले रुक्का फुकाइदिएँ भने मेरो अब भागमा आउनुपर्ने जे जति छ त्यो पहिले मेरो नाममा ब्यालेन्स भइसकेपछि मात्रै म रोक्का फुकाइदिन्छु होइन। अब जग्गा बेच्ने भनेर चाहिँ त्यसले होइन बैना गर्छु भनेर चाहिँ म बैना गरेकै दिनमा मेरो आउन पर्ने रही रकमहरू जे जति छ मेरो खातामा जम्मा हुनुपर्छ। अनि म त्यतिखेरै म रोक्का फुकाइदिन्छु, नत्र भने होइन। अब हेरौँ कानुनले कहाँ लान्छ कहाँ पुर्याउँछ। म छाप्रो हालेर सल्लाहले बस्छु भन्दाखेरि पनि को आउँदो रहेछ यहाँ छाप्रो हाल्न हेरौँला भन्थ्यो। त्यो त एउटा त्यो झिँगा मसिनाले होइन, त्यसका उसले होइन हद्द आउला माइती ऊ आउलान् होइन, आएर कसले औँलो ठडाउँदो रहेछ होइन, मेरो रगत पसिनामा पनि परेको छ, त्यसको भाग छुट्याएर बरु राखेर मेरोमा टहरा हाल्छु, तर मलाई टहरा हाल्न आयो किन हाल्न आइस् भनेर औँला ठाडो गऱ्यो भने हातको पाता छिनाइदिन्छु, पाता छिनाइदिन्छु हातको, मेरो पसिना म होइन कसैले दाबी गर्न पाउँदैन। त्यसका सम्पत्ति होला आफ्नो दाबी गरोस् होइन, मेरो पनि दाबी गरेर जति आउँछ म फ्याक लाएर भाग लाएर म टहरा बनाएर बस्छु होइन। मान्ने गुन्ने अभिभावकहरूले पनि हुन्छ टहरो हालेर बस्नु भन्ने आदेश दिएको छ। अब हेर्दै जाउँ होइन, अब 1-2 महिना बुझ्दै जाउँ अब कहाँ पुर्याउँछ कानुनले, के गर्छ। अहिले चाहिँ मलाई दुःख पीडा भनेको मेरो बाबुआमा धेरै वृद्ध अवस्था र म आफू रोगी होइन, म बसेर म त उठ्न सक्दिनँ भने अब 103 वर्षको बाउ र त्यस्ता बुढी आमाको लागि तुलना नगरौँ होइन, कस्तो अवस्थामा होला होइन। र अब म चाहिँ धेरै मेडिसिनहरू खाइराख्नुपर्छ, त्यही कारणले गर्दाखेरि पनि मलाई अब अलिकति प्रेसर पनि बढ्छ होइन। अब भुलचुक कुनै मिस्टेक हुन जान्छ होइन, त्यसमा म क्षमा प्रार्थी छु होइन, माफी माग्न चाहन्छु म होइन। मलाई एउटा अन्याय अत्याचार परेको छ होइन, एउटा स्वास्नीले होइन, एउटा माया गरेको श्रीमानले होइन, श्रीमतीले मलाई यस्तो श्रीमानलाई चाहिँ त्यस्तो गर्छ भनेदेखि होइन, मैले उसलाई कहिले पनि मोज मस्तीको लागि आउनु भनेको होइन कि जति एक हातको डोरी बाटे पनि गाँठो एउटै, 100 हातको बाटो पनि गाँठो एउटै होइन। इज्जत सम्झेर आउँछ ठिक छ, ह्याप्पी छु होइन, तर जति पहिला ह्याप्पी छु त्यति म हुँदैन, त्यति हुँदैन होइन। किनकि उसको व्यवहारले देखायो नि त, म लाटो थिएँ, म अन्धो थिएँ होइन, उसले मलाई अन्धो बनाएको थियो होइन। हरेक चिज म उसको खटन पटनमा हिँडेँ 22 वर्षसम्म, अब त म आफ्नो उसमा हिँडेँ नि त हजुर, उसले आफ्नो बाटोमा हिँड्न सिकायो नि मलाई।
हुन्छ, अन्त्यमा धन्यवाद, हामीलाई टाइम दिनुभयो। यो कानुनसम्म पुगोस्, तपाईँले एउटा न्याय पाओस् भन्न चाहन्छु हामी।
धन्यवाद छ।
Thank you so much.